यहाँ हाम्रो खेतको गहुँ। ए, यो खेत अनि यो खेत।
राम्रै गर्नुभयो क्या।
बाबा, हामीलाई तपाईँले पहिला खेत हेराउन कति वर्ष अगाडि ल्याउनु भएको थियो अरे?
तिमी सानो सानो छँदै ल्याऊ, त्यहाँ अब कति 32वटा मुसा मारे त्यो अहिले यो अहिले सब्जी हेरेको ठाउँमा।
हजुर हजुर।
त्यो एउटा गरा धानमा सबै मुसा लग्यो।
ए।
पछि मैले जोतिनँ धान गहुँ यत्रो यत्रो हुने बेला पानी ल्याएर हालेर भ्युला स्याङ्राले मुसा फताफत निस्क्यो सट्टा सर मारे।
Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ म यहाँ दिदीको घर बन्दै थिएँ अनि हाम्रो बारीमा चाहिँ यहाँ यो हाम्रो यो बारी हो र यहाँ दिदीको चाहिँ यहाँ घर बन्दैछ कि, त्यही भएर अनि हामी आएको थियौँ। बाबा हेर्दै हुनुहुन्छ काम र यहाँ भाइ पनि आएको छ र भर्खरै हामी आएको हो। र चाहिँ म तपाईँहरूलाई हाम्रो खेतहरू देखाउँदैछु, किनभने अब हामीले पनि देखेका छैनौँ यत्रो, अब 24-25 वर्ष भयो। त्यही 5-6 वर्ष हुँदा चाहिँ बाबाले हामीलाई लगेर खेत चिनाउनु भएको थियो। त्यहाँदेखि चाहिँ हामीले आफ्नो खेतै देखाएको छैनौँ र चिनेको पनि छैनौँ। त्यही भएर आज बाबाले खेत हेर्न जाऊँ भन्नुभएको हुनाले हामी यहाँ आएको छौँ। तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला। यहाँ चाहिँ हाम्रो दिदीको घर यस्तो भन्दैछ, यो फ्रेम स्ट्रक्चर हो। अनि यसपछि चाहिँ हामीले यहाँ ग्रिलको घर बनाउने भनेको हुनाले चाहिँ भूकम्प रहित, अनि त्यही बनाउँदै हुनुहुन्छ यहाँ दिदीले। यहाँ चाहिँ सेफ्टी ट्याङ्की बन्दैछ।
त्यो पैसा राखेको छ दुःख हुन्थ्यो त।
हामी यहाँ सर्टकट बाटो हिँड्दैछौँ। यहाँ अगाडि भाइ छ, यहाँ पछाडि बाबा हुनुहुन्छ। बाबा, आज हामीलाई कहाँ लग्दै हुनुहुन्छ तपाईँले?
हजुर, हाम्रो खेत, मैले किनेका खेतहरू सब देखाउनको लागि छोराहरूलाई यत्र यत्र भइसक्यो, छोराहरूले खेत नदेखाए हुनाले मैले अब दुःख सुख गरी कमाएको, अब पहाडतिर हिँडेर कमाएको पैसाले मैले किनेको मेरा छोराछोरीलाई पाल्ला ताल्ला भनेर आज छोरा ठुल्ठुला भए, अहिलेसम्म आफ्नो सम्पत्ति नदेखाए हुनाले देखाउनुको लागि मैले किनेको देखाउँछु।
हजुर। हजुर हजुर।
छोराहरूले के भन्छ त आज त्यो कुरो बुझिन्छ
त्यही भएर मैले अब पहिला हामी 5-6 वर्षको हुँदा दाइ भाइ मलाई ल्याएर हात डोराएर त्यो खेतहरू देखाउनु भयो।
लागि।
त्यति बेला सानोको बेला त के हो के हो चिन्नेन। अब अहिले हेर्न जाँदैछौँ। ल फाइनली गाइज, अहिले चाहिँ हामी यहाँ बाबा हामी यहाँ खेतहरूमा चाहिँ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। र हाम्रो पछाडि यहाँ काले पनि आएको छ आज। र यहाँ बाबा भाइ अगाडि हुनुहुन्छ। यहाँ चाहिँ यो कुलो पानीको धेरै वर्षपछि यतातिर आइयो। बाबा कति टाइम लाग्छ अझै? अब खेतहरू हाम्रो कति टाढा छ? ए, त्यो घरको पल्लोपट्टि एउटा खेत छ अरे हाम्रो। हामी चाहिँ बल्ल अनि पहिलो खेतमा चाहिँ हामी आइपुगेका छौँ। पहिलो खेत बाबाले देखाइसक्नु भएको छ। बाबा र भाइ चाहिँ त्यहाँ, अनि हाम्रो कलुवा यहाँ छ। यहाँ चाहिँ तरकारी फर्महरू रहेछ कि, तरकारी रोप्नलाई यस्तो गराउनु भएको रहेछ। हाम्रो खेत चाहिँ यो खेतदेखि सर्लक्क उहाँ परसम्म हो अरे। र आरती टेक्निकल कलेज चाहिँ यहीँनिर चाहिँ ठ्याक्कै त्यो सिधा चाहिँ हाम्रो खेतहरू रहेछ नि यहाँ। र आज चाहिँ हामी खेतहरू हेर्दैछौँ। यो कुलोमा हिँड्न चाहिँ एकदमै गाह्रो कि, यो सानो छ त्यही भएर हिँड्न एकदम कठिनाइ छ। हेत्तेरिका। बाबा यी कता कुन खेत हो?
यो पनि हो,
यो पनि हाम्रो खेत? अनि
यसको किता छुट्टै छ कि सिङ्गल छ?
यो छुट्टै छ क्या।
यो पनि हो बाबा? अनि ऊ कहाँसम्म?
यो पल्लोपट्टि ठिक छ
ए पारी त्यो ढिकसम्म?
किन यहाँ यो पनि किनिजानुपर्छ त यो सबै।
ए अनि यिनी खेतहरू त हाम्रो होइन?
यो त अर्काको
यति यो बिचको दुईवटा खेत हाम्रो होइन, त्यहाँदेखि सर्लक्कै यो सबै हाम्रो।
यो बनेको हो।
कस्तो लाग्यो त तँलाई हाम्रो खेत?
धनी जस्तो लाग्यो।
धनी जस्तो रे। जे होस् खेत चाहिँ राम्रो लाग्यो मलाई। अब पहिला अब हेर्न आइएको थियो बिर्सिहालिन्थ्यो, तर अब चाहिँ सम्झिने भयो बाबा, किनभनेपछि अब यो टराहरूले गर्दाखेरि ठ्याक्क त्यो कलेज पनि त्यहीँ छ, कलेज अगाडि हाम्रो खेतहरू भनेपछि चिनिने भयो।
यो पर ठिकमा जाऊ अहिले त।
जे होस् अब अन्त कता हो बाबा? र अहिले हामी फर्किँदाखेरि बाबाले अहिले राम्रोसँग खेतहरू देखाउनुहुन्छ। यहाँको चाहिँ मैले देखाएँ, उताको खेतहरू पनि अहिले देखाउनुहुन्छ। भाइ चाहिँ हाम्रो खेत पारीसम्म गएको छ र त्यहाँसम्म चाहिँ हाम्रो खेत हो अरे, त्यहाँदेखि अनि यो ढिकसम्म, अनि यो दुईवटा बाहेक फेरि त्यहाँदेखि कता परसम्म हो अरे खेत।
अँ यहाँ अहिले देखाएँ
अनि ल हेर्न सक्नुहुन्छ भाइ त्यहाँ पर छ। र अनि जे होस् गहुँहरू कस्तो मजाले पाकेको रहेछ कि, जताततै गहुँै गहुँ धेरै जसो पाकेको रहेछ। र कुनै कुनै ठाउँमा चाहिँ यस्तो हरियो पनि रहेछ, गहुँ पाक्न बाँकी नै रहेछ। जे होस् यहाँ राम्रो छ। बाबा कस्तो लाग्यो त?
मैले दुःख सुख गरी कमाएको पैसाले किने भने कालीकोट सधैँ किनेको खेत हो।
ए।
जति खेत हो मैले कालीकोट र डोल्पा छँदाखेरि किनेको।
हजुर, यहाँदेखि यो खेत चाहिँ तपाईँले चिनाइदिनु भयो उहाँ परसम्म भनेर। अब त्यताको खेतहरू र उताको खेतहरू फेरि तपाईँले देखाइदिनुहोस्।
यहाँ धेरै सकिन्छ।
ल हुन्छ। हाम्रो यहाँ काले चाहिँ यहाँ हाम्रो पछि पछि आइसक्यो।
सानो कुकुर पनि हो।
बाबा, अब यहाँ कुन कुन हो त हाम्रो खेत?
यो तल्लो गरो, यो गरो, ऊ त्यो यो खेत, यो डाँडो ठुलो गरो, हो त्यो मुनियार त्यो गरो, पल्लोपट्टि गरो, ऊ त्यो माथि तरकारी लगाएको गरो, त्यति मुनियार अर्को गरो छ।
यो खेत अनि यो खेत। ए हजुर, ए यहाँ परसम्म होइन, ऊ उहाँ परसम्म अरे।
अहिले यता उता घुमेर आउँ।
अब यहाँ खेतै खेत छन्, अब कुन हो कुन हो, ठिक छ। अब आफ्नो खेत चिन्ने, अब ठिकै छ। ल जानु त अगाडि। हिँड्नै गाह्रो छ कि यो सानो सानोमा, सानो रहेछ ऊ कुलो पनि। पानी क्या मजाले उभाएको छ र गहुँ पनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो खेतको गहुँ। यो बाबा हाम्रै खेत होइन, यो हाम्रो खेतका गहुँहरू दामी नै छ।
तर पानी अहिले त्यो त गइदिएको
अहिलेको राम्रो कि तपाईँले रोप्नु होला?
मैले छोरीमा र अहिले तर धेरै लामो बाला हुन्थ्यो गाउँ।
के बाबा गहुँ? यताको खेत हेरिसकेर अब हामी नेक्स्ट डेस्टिनेसनमा हामी जाँदैछौँ खेत हेर्न। र हामीले चाहिँ के गर्यौँ भने बारीहरू चाहिँ चिन्यौँ भने, किनभने बारीहरू त अब थाहा भइहाल्छ नि त यहीँनिर यहीँनिर भनेर। खेतहरू चाहिँ हामीलाई त्यति थाहा थिएन कि, आइडिया नै थिएन, त्यही भएर आज खेत हेर्न आएको। मैले अनुमान चाहिँ गरेको थिएँ त्यो टेक्निकल कलेजदेखि चाहिँ यहीँ अगाडिहरू नै छ भनेर, रहन पनि रहेछ, ठ्याक्कै अगाडि नै रहेछ। यहाँ फेरि बाबाले अर्को खेत देखाउँदै हुनुहुन्छ भाइलाई। यही हो बाबा हाम्रो खेत?
यो पनि हो, बाबु बिहा ठाउँसम्म यो हाम्रो खेत हो।
ए ए योदेखि सर्लक्क हुँ रोशनसम्म? ए
यो पनि बेच्ने भने यो पनि हो।
हो। ल रोशन त्यहाँ हेलो गर्दा। ए त्यहाँदेखि चाहिँ यो सबै यो हाम्रो रहेछ। अहिले म बाबालाई प्राइस पनि सोध्छु त्यो बेला कति पैसामा किन्नु भएछ भनेर। बाबा तपाईँले किनेका खेतहरू कति कति मूल्यका हुन् ल भनिदिनुहोस् त यहाँ।
यो खेत र त्यो तल्लो खेत कति 60,000मा किने हो।
हजुर। ए जम्मा 60,000।
यता त्यो ठुलो खेत
हजुर।
कति उयो पर ढिकमा जा 90,000मा किने हो।
कति बाबा? ए त्यो बेला।
त्यतिखेर
अहिले यिनी अब लाखौँका छन् होइन?
लाखौँको। अलिक पल्लो जाऊ,
कति वर्ष अगाडि किन्नुभयो बाबा?
त्यो अहिले 12-15 वर्ष अगाडि।
ए 15।
यो माथि होइन, त्यता होइन,
हजुर।
यहाँ यो सबै हाम्रो खेत हो। यो बाहेक, यो बाहेक यही हो।
ए फेरि यता पनि यो बाहेक उतापट्टि?
त्यो नारायणको त्यो नवराजको ससुराको यही हो क्या कि यो हामीलाई त्यो देऊ, त्यो लैजाऊ कि त्यो कि यो मलाई बेच भने यति हो क्या।
ए ए
त्यहाँदेखि स्वाट्टै यो हाम्रो सबै हो।
ए भनेपछि अब त्यो जग्गा चाहिँ हाम्रो, त्यो खेतहरू सर्लक्क त्यो भाइ उभ्यासम्म होइन, ऊ त्यतासम्म, यो यहीँनिरको यो टुक्रो मात्रै हाम्रो खेत होइन?
यो तिनवटा घरा
ए यो दुई तिनवटा घरा बाहेक फेरि योदेखि सर्लक्कै सबै हाम्रो।
सबै हाम्रो हो।
त्यो हरियो हरियो के लगाएको छ नि त्यहाँसम्म? ए ए
यो सबै मैले किने। यो कहिले 45,000मा किने।
को
त्यो अहिले म देखाउँछु बाबु, अलि ओल्लो ढिकमा
बाबाले चाहिँ त्यहाँ देखाउँदै हुनुहुन्छ।
हो। त्यो ढिकमा यो स्वाट्टै हाम्रो हो। ऊ हो परसम्म
त्यो हरियो के रोपेको छ नि बाबा त्यहाँसम्म?
त्यो प्रकाशले भैँसीलाई घाँस हो होइन हो।
त्यो खेत त हाम्रो होइन? ए
त्यहाँबाट यो सबै हो। यो बार स्वाट्टै यतै हो।
ए
1 2 3 300 4वटा होइन हो,
एक एउटा खेत, दुईवटा खेत, तिनवटा खेत
तिनवटा यिनी
सिधा
त्यो होइन। अलि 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 यहाँ माथिबाट हो, त्यहाँ अलि यिनी सोताको होइन,
यिनी दुईवटा हुन् कि होइनन् बाबा? बाबा यिनी दुईवटा, ऊ त्यो र त्यो।
यिनी सबै हाम्रो यहाँदेखि स्वाट्टै हाम्रो भएको।
ए ए यो खेतहरू चाहिँ हाम्रो रहेछ। यो त हिँड्नै गाह्रो छ कि, सानो छ यो लिक यसको। अनि कहाँबाट होस् बाबा? अब कुन कुन हो खेत?
यिनी सबै हो। बाबु ढुङ्गा भरि स्वाट्टै यहाँदेखि स्वाट्टै यो तल्लो गरो, यो गरोदेखि तलसम्म गयो।
ए ए यो यहाँदेखि तलसम्म रहेछ।
यो
हजुर
45,000 हाल्यौँ।
हो र?
यो र योलाई, यो तिनवटा घरलाई 45,000 हाल्यौँ। अनि पैसा त्यो फेरि मैले पल्लोपट्टिको जग्गा दिइकन 2000 थपिन त्यो माझको फेरि मैले किनेँ।
ए ठ्याक्कै यो त पक्की कुलोनिर रहेछ बा, पानी लग्ने बेला कहाँबाट लग्छन् त यो पानी?
यो चाहिँ ऊ त्यहाँ मोहर छ त, ठाउँ ठाउँ मोहर
ए भने हाम्रो त कुलैनिर रहेछ त खेतहरू होइन?
त।
यो मुसाले चाहिँ यहाँ कस्तो खाएर छ, त्यसले त्यो के खोज्न गएको छ त्यहाँ, मुसा खोज्न गयो कि के हो त्यो कालेले?
यो मुसालाई औषधि दिएर औषधि हाल्दै मुसा मरिगयो।
ए यहाँ? ए
उताकोले पानी कसरी लिन्छन् त?
उता पल्लोपट्टि आउँछ। त्यही भन्दा ऊ त्यहाँ पल्लोपट्टि थिए मेरा, त्यसले
अहिले चाहिँ हामी यता यो भागको खेतहरू हेरिसक्यौँ र यो भागमा जाँदैछौँ। र एउटा खेत चाहिँ तल छ, यहाँ बजार देखिएको छ नि हल्का, हो यो यता यो बजार देखेको यो साइडतिर छ ठुलो एउटा खेत छ, बगरजिउलाको खेत भनेर चिनिन्छ कि। र अहिले चाहिँ हामी यो साइडमा खेतहरू हेर्छौँ अनि त्यसपछि घरतिर जान्छौँ। आलीहरू सानो सानो छ, जे होस् खुसी लाग्यो र धेरै पछि यसरी आफ्नो खेतहरू पनि चिन्न पाइयो, रमाइलो लाग्यो।
हो त।
कहाँ बाबा खेत? यो साइडमा?
यो पनि हो, तरकारी लगायो, यो पनि हाम्रो हो।
यो पनि हाम्रो खेत हो? ए हेलो, हाम्रो यहाँ चाहिँ
यहाँ त्यहाँ स्वाट्ट आयो खेत।
यो पनि हाम्रै हो, यो
यो पनि हाम्रै हो।
यो ठुलो चौक
यो माथि नलटा नकाटेको बाहेक यो तलतिर सबै हाम्रो
ए रहेछ।
तलसम्म।
हो।
यहाँ मकै पनि यहाँ लाउनु भएको रहेछ।
यता पनि उता पनि हाम्रो।
मैले किनेको छु। यो हो
गर्व छ बाबालाई आफ्नो मेहनतले किनेको हुनाले।
80-90 हजार अहिले पास गर्दाखेरि।
यो तरकारी रोपे पनि होइन बाबा, यो सबै यो
सबै हो। त्यहाँ ढिकढिक आऊ तिमी।
त्यहाँदेखि यो रहेछ। र यहाँ भाइ
यता त्यता होइन, यता ढिक होइन,
यो हो कि नै?
त्यो होइन र यहाँदेखि चाहिँ अब सर्लक्क यो हाम्रो हो अरे।
अर्का जग्गा त्यहाँमा त्यो ढिकढिक आएर यता माथि उग्ल्यो है।
र भाइ त्यहाँ हिँड्छ।
यो सबै
यो सबै हो बाबा?
त्यो बाबु हिँडेको छ नि,
हो, यो भाइ त्यहाँदेखि जुन यो भाइ यहाँदेखि यो यहाँदेखि त्यहाँदेखि हिँड्दै हिँड्दै ऊ त्यो हिँडिरहेको ठाउँतिर पनि हो बाबा?
हाम्रो हो। उता
ए त्यो हिँडेको यहाँ तलसम्म सबै हाम्रो हो अरे। र अघि तपाईँहरूलाई यो के अरे यो ग्रिन हाउस जस्तो गराएको तरकारीको लागि यो यताको खेतहरू, ऊ त्यता अगाडिको खेतहरू, अनि यहाँ तलसम्म बाबाले त्यहाँदेखि हाँस्छ रोशन, त्यो हिँड्दा हिँड्दा ऊ मान्यो होला, त्यहाँदेखि यहाँ तल कुल्लासम्म हो अरे।
होइन,
अनि कहाँसम्म बाबा यहाँ अब?
हो त, उता ढिकबाट आऊ। यो सबै हो। त्यता त्यता हो।
ए यो सबै हो अरे। र भाइ अचम्म माने
यो सबै हो। ऊ तल ढिकबाट आऊ।
यो सबै हो।
यो सबै हाम्रो हुन्छ यो। सबै यो यिनी सबै हो त्यहाँ। सबै यो जति पनि हिँडेको छ हामी हिँड्यौँ, यो सबै एउटै हो हाम्रो, मेरो हाम्रो जग्गा हो। हो त्यहाँबाट आऊ,
यो कसको नाममा छ अरे बाबा?
सबै हाम्रो।
बाबाले मेहनत गरी किन्नुभयो तर सबै खेतहरू मम्मीको नाममा पास गरिदिनु भएको छ बाबाले।
यता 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 ढिकढिक आऊ यता।
हो त्यहाँदेखि सर्लक्क भाइ त्यहाँबाट हिँड्दै हिँड्दै आएछ र यो पक्की कुलासम्म यो सबै हाम्रो रहेछ, धेरै रहेछ जमिन।
यता आऊ। यो सबै हाम्रो हो क्या। धेरै
र यहाँ यो पक्की कुलादेखि चाहिँ यहाँ खेतमा पानी लग्ने चाहिँ यसरी बनाएको रहेछ यहाँ।
सबै हाम्रो हो। त्यता होइन, यता हो, यता माथिल्लो हाम्रो। त्यहाँ कुलकुले आऊ, त्यहाँ कुलामा आऊ। सबै हाम्रो,
हामी बगरजुला खेत पनि म तपाईँहरूलाई देखाउँछु। भिडियो खिच्दा खिच्दा गाइस मैले आफ्नै खेतहरू फेरि पनि बिर्सिहालेँ। दुई तिनचोटि घुम्न आउनुपर्छ हामी। तैँले कस्तो मानिस थियो, खेत कति रहेछन् रोशन?
सबै
खेत चाहिँ म हेर्दा हेर्दै बिर्सेँ मैले।
खुसी लाग्यो जे होस् बाबाले खेतहरू चाहिँ जोडिदिनु भएको रहेछ।
उता त्यस्तै छ, यता त्यस्तै
तर 15-16 वर्ष अगाडि त्यति सस्तोमा किनेको खेत र अहिले त अब धेरै छ, त्यो बेला त्यही पैसा नै धेरै थियो होला।
अर्को खेत हेरौँ न त। यो मैले किनेको खेत हो। नाइ यति ठुलो रहेछ अर्को
हामी त्यही 5-6 वर्षको हुँदाखेरि दाइ 8-9 वर्षको हुँदाखेरि भाइ सानै थियो, 4-5 वर्ष हुँदा चाहिँ हामीलाई बाबाले यसरी हात डोर्याएर यहाँ ल्याउनु भएको थियो खेत देखाउनु।
तरकारी लगाएको ठाउँमा त्यहाँ हो 32वटा मुसा मऱ्यो।
तर अब त्यति बेला कुन हो कुन हो थाहा भएन, अहिले त हामी कन्फ्युज भइहाल्यौँ।
पानी ल्याइदियो,
र अर्को कुरा मैले चाहिँ यो भिडियो बनाएको चाहिँ अब पहिला बाबाले सानो हुँदा देखाउनु भएको थियो र अहिले चाहिँ अब बाबासँगै फेरि बाबाले जाऊँ न खेत म चिनाउँछु भनेको हुनाले अब यसरी लिएर आउनुभयो। यो मेमोरी चाहिँ मैले क्याप्चर गर्न खोजेको हुनाले मैले यो कुरा यो युट्युबमा राखेको गाइज, तपाईँहरूले अन्यथा नलिनु होला। अनि आफ्नो प्रोपर्टी यसले देखायो सो अफ गर्यो भनेर त्यो केही पनि नसोचिदिनु होला, किनभने अब बाबाले दुःख गरेर
अझै खेत किन्नु।
खेत किनिसकेपछि जोत्दाखेरि तिमी खेत ल्याएर यो खेत त तिमी किन जोत्नु, खेत लाउने हो भनेर लगाउनु।
कमाएको सम्पत्ति हो। अनि त्यो कुरा चाहिँ अब हामीले चिनेकै थिएनौँ कि छोराहरू भएर पनि। धेरै पछि हामी खेतमा आयौँ, जस्तै 8-9 वर्षभन्दा धेरै नै भयो हामी खेतमा नआएको। अनि आज धेरै पछि हामी खेतमा आएको हुनाले अनि त्यो पनि बाबासँग आएको हुनाले चाहिँ
मैले पैसा दिएँ, ज्वाइँलाई मरु
यो मुभमेन्ट चाहिँ हामीले क्याप्चर गरेको मात्रै हो। तपाईँहरूले त्यस्तो अन्यथा केही पनि नसोचिदिनु होला त्यस्तो, अनि सोअप गर्यो यस्तो गर्यो भनेर नमानिदिनु होला।
5 बिगरा खेत जोत्ने बेला
यो जस्ट आफ्नो सम्झनाको लागि मात्रै हो। तर दाइ पनि हुनुहुन्न, दाइ चाहिँ विदेशमा हुनुहुन्छ, त्यही भएर दाइ भएको भए पनि धेरै राम्रो हुन्थ्यो।
गोरु उपार्ने
पहिला 3 भाइलाई ल्याएर बाबा आउनुभएको थियो, अहिले चाहिँ दाइ हुनुहुन्न।
चारो भाडा बाँड्यो।
दाइलाई चाहिँ हामी यही भिडियो मार्फत सम्झिन्छौँ।
गोरु कति थियो, साउने गोरु धेरै थियो।
अनि बाबा,
यस्तो उहिलेदेखि राम्रै गर्नुभयो क्या।
हजुर
हामीलाई तपाईँले पहिला खेत हेराउन कति वर्ष अगाडि ल्याउनु भएको थियो अरे?
तिमी सानो सानो छँदै ल्याऊ, त्यहाँ अब कति 32वटा मुसा मारे त्यो अहिले यो अहिले सब्जी हेरेको ठाउँमा त्यो एउटा गरा धानमा सबै मुसा लग्यो।
हजुर हजुर। ए
पछि मैले जोतिनँ धान गहुँ यत्रो यत्रो हुने बेला पानी ल्याएर हालेर भीमला स्याङ्राले मुसा फत्ताफत निस्केर सट्टा सर मार्यो। तिनी मुसा जब हातमा समात्ने बेला कुकुरले खाइदियो।
ए हामी यहाँ खेतमा नआएको त धेरै भइसक्यो होइन?
धेरै भयो, धेरै भयो।
त्यो हामीलाई थाहा पनि थिएन खेतहरू अब अदिया दिएको, अब धान गहुँहरू अब त्यसै घरमा लगिदिने, अब यो त्यत्तिकै आयो होला जस्तो लाग्थ्यो, तर अब खेतहरू रहेछ हाम्रो।
55 सालमा त म कालीकोट थिएँ त।
अनि हामीले बारीहरू चाहिँ चिनेका थियौँ तर खेतहरू चिनेका थिएनौँ र आज चाहिँ हामीले चिन्ने मौका पायौँ धेरै वर्षपछि। दाइ भाइ, अब दाइ त अहिले यहाँ हुनुहुन्न, दाइ बाहिर हुनुहुन्छ र भाइ म बाबा यसरी आयौँ। त्यही भएर यो मुभमेन्ट चाहिँ मैले क्याप्चर गरेको अनि सोअप गऱ्यो भनेर नभनिदिनु होला। रोशनलाई कस्तो लाग्यो त
म त अक्क न पक्क छु।
यहाँ? कस्तो घाम पऱ्यो कि फेसमा?
बहुत राम्रो लाग्यो बाबाको मेहनत चाहिँ रहेछ यस होइन। ऊ बेला यत्तिको गर्नु भने त यो त धेरै हो नि त।
त्यही त नि।
अब अहिले त हामीले त एउटा टुक्रो जमिन कि एउटा यो सकिएन एउटा
केही किन सकिनँ र बाबालाई चाहिँ एप्रिसिएट गर्नै पर्छ होइन?
बाबा
ससुरालाई ल्याएर देखाउँदाखेरि के ज्वाइँले अर्का खेत त देखाउनु भएन भने त यो देखाए सब देखाए। यस्ता गाउँको बाला थिए यहाँ, यत्र बुढा थिए।
ए
अर्को खेत छ तल, ठुलो खेत छ
ल बाबालाई चाहिँ
जाऊँ त अझै अझै
एक रोपनी
धेरै धेरै धन्यवाद। यदि धेरै
अझै के हेरिसकेका छैन अझै।
अझै छ त त्यहाँ। अर्को खेत मैले किनेको खेत छ त, 35,000 हालेको खेत छ त उतिखेर 35,000
ए ल जाऊँ। ए ल हामी अर्को खेत हेर्नतर्फ जाँदैछौँ। अलि त्यो चाहिँ अलि तल नै छ होइन बाबा?
पक्की कुलो गएको छ न, हिती छ।
यहीँनिर हो?
यो ठ्याक्कै यो मुलाको छेउमा छ।
ए र त्यहाँ चाहिँ गहुँ काटिराख्नु भएको रहेछ।
यो हाम्रो गाउँ काट्न सुरु भयो।
तर यति विकास भइसकेछ कि यता खेततिर पहिला यो घरहरू केही पनि थिएन कि, अहिले अब यहाँ सब के अब खेतयोग्य जमिनहरू सबै घरहरू बनाइसकेछन्। यो खेतमा चाहिँ मुला नै मुला रहेछ। जे होस् आनन्द लाग्दो वातावरण, स्वच्छ हावापानी, राम्रो लाग्यो। यहाँ चाहिँ बाबाले दाइसँग कुरा गर्दै हुनुहुन्छ।
बेग्लै कुरा हो।
एकदम गाह्रो छ यो कुलोमा हिँड्न पनि, सानो ढुक छ। जे होस् यहाँ हाम्रो यो के अरे सरसो भन्छ के अरे, अब यो मुला टन्नै रोप्नु भएको रहेछ, यता मुला खेती भएको रहेछ। अब यसको गेडाको चाहिँ अब तेल निकाल्ने के के हुन्छ अब त्यो प्रयोग गर्नुहुन्छ होला किसानहरूले। जे होस् उत्पादन चाहिँ राम्रो रहेछ हाम्रो यता सल्यान श्रीनगरमा। गहुँहरू पनि लह लह तरिकाले पाकेका छन् मजाले। अनि भाइ बाबा अगाडि हुनुहुन्छ। जो पक्के कुलो अनि सबै विकास भएर रहेछ। फेरि हामी अर्को खेतमा आइसकेका छौँ हामी। बाबा यो खेत हो?
यो खेत हाम्रो,
ए ल यो खेत हाम्रो रहेछ। यो ठुलो छ त बाबा यो खेत त।
ए त्यो हो त, यो त हाम्रै हो।
यो ऊ त्यहाँ त्यो घरसम्म। ओहो यो त ल रोशन हिँड त रोशन त्यहाँ। भाइ हिँडेदेखि चाहिँ सबै खेत हाम्रो अरे यता। म त यहाँनिरको यो खेत मैले बिर्सेको थिएँ, म त तलको खेतसम्म मात्रै सम्झाएको थिएँ। ए यो फाँट चाहिँ हाम्रो यो फाँट रहेछ यो सबै। र यहाँ हाम्रो पछाडि हाम्रो खेतनिर घरहरू पनि बनिसकेको रहेछ पछाडि। र अब चाहिँ हामी यो सबै खेतहरू यता माथि माथिको खेतहरू हेरेर अब एउटा खेत चाहिँ तल त्यो श्रीनगरनिर छ, यो रुखै रुख देखेकोनिर, त्यहाँनिर गएर हामी हेर्छौँ।
यहाँ तल गोबर त्यो सानो हामीले कत्रो ड्यारेछौँ हेर्नु हेर्छौँ।
र यहाँ गहुँहरू काट्दै हुनुहुँदो रहेछ। तलको त्यो खेत पनि हामी हेर्छौँ, त्यसपछि अनि घरतिर फर्किन्छौँ हामी। अहिले चाहिँ हामी यहाँ यो खोलाको नजिक आयौँ। खोला त भनक्कै सुकेको छ त सबै। अब बर्खा लाग्यो भने फेरि खेतै बगाउने गरी आउँछ खोला। असार साउनतिर चाहिँ सब खेतहरू यसरी बगाइदिएको थियो कि, हेर्नु न सब यो खेतहरू हो खोलाले बगाइदिएको छ। त्यहाँ माथि चेट थियो, त्यहाँ हामीले पौडीहरू खेल्ने गर्थ्यौँ सानोमा। ऊ त्यो सिमला रुख पनि त्यहाँ देखिएको छ, त्यो सिमला रुखमा पनि हामी त्यहाँ जान्थ्यौँ। त्यहाँ माथि भट्राताल जान्थ्यौँ। कस्तो मजाले उडेर गयो त्यो बकुल्ला। यहाँ चाहिँ भेडाहरू चरिरहेछन्।
ठुलो यहीँ सुन्नु यो त झन् ठुलो
ल यहाँ पनि पक्की कुलो बन्दै रहेछ। बाबा कुन हो यताको खेत हाम्रो?
ऊ पारी छ यहाँ होइन।
बगरजुला खेत यही रुखहरूतिर
होइन, पल्लोपट्टि छ।
ऊ त्यो पारीको हो कि
ऊ वहाँ पर ए त्यहाँ रहेछ। यो बजार यहाँनिर छ हाम्रो, हेर्न सक्नुहुन्छ।
यो खेतैबाट गएको
ए
कहाँदेखि हो अरे माइल बुवा खेत कहाँदेखि हो अरे हाम्रा? ए
यो आलीबाट ऊ त्यो आलीसम्म होइन, अझ त्योभन्दा तल
ऊ तल आली। ऊ त्यो गौकाटाबाट यहाँबाट सिधै यो हरियो।
ए यहाँ गौकाटादेखि चाहिँ यो सर्लक्क यो सबै हो अरे।
उता यो काट्दा
उही परसम्म ढिक्सम्म पुग्यो।
अनि
ठिकै छ, यो हरियो भरियो
ए रहेछ यहाँ बजार चाहिँ यहीँनिर छ।
यो त होइन, यो त होइन।
अनि यता पनि अब बजार त्यो खेतहरू एकदम खेतयोग्य जमिनहरूमा घरहरू बनाइसकेका रहेछन् मान्छेले। यहाँनिर पनि हाम्रो यो खेतहरू रहेछन् यहाँ बाबा बुवाकोतिर यो सबै यहाँनिर जति हो अब खेतयोग्य जमिनहरू सबै अब घरहरू बन्दै बन्दै आएको छ। तर यो कुरा चाहिँ राम्रो होइन।
त्यो सबै पहिले पक्की यहाँदेखि उहाँसम्म,
कहाँसम्म रोशन?
योदेखि उही परको ढिक्सम्म
यो ढिकदेखि उहाँ परको ढिकसम्म, उहाँ पर काटेको त्यो थैलीनिरसम्म, थैलीको यतापट्टिको ढिक होइन? ए अहिले चाहिँ हामी खेतहरू हेरेर घरतर्फ फर्किँदैछौँ। पश्चिमतिर घाम डुब्दैछ, सिधै फेसमा परेर कस्तो गर्मी भइसक्यो कि, त्यही भएर गाह्रो छ। यहाँ यो कुलोमा यो आली यति सानो छ कि आली हिँड्न पनि धौधौ पर्ने। यो खेतहरूमा सबै घरहरू टहराहरू सब यस्तो पक्की पक्की घरहरू बन्न थालिसक्यो। पहिला यहाँ केही पनि थिएन, माथिसम्म केही पनि थिएन, खेतै खेत थियो। अहिले सब यो बोर्डिङहरू घरहरू भइसकेको छ। पहिला यो कुलोमा हामी हिँड्थ्यौँ, अहिले यत्रो यत्रो पक्की पक्की घरहरू यहाँ खेतहरूमा बनिसक्यो कि। त्यहाँ हेर्नु त बस्तीहरू यति धेरै, सब ठाउँ खेतमा घरै घरहरू भइसक्यो। यहाँ फर्म पनि रहेछ, भैँसी फर्म। ल हेर्नुहोस् यहाँ घरै घर खेतयोग्य जमिनहरूमा। पहिला यहाँ यो कुलो चाहिँ तर्न नसकिने ठुलो हुन्थ्यो है, खोला जस्तै कुला हुन्थ्यो, यहाँ मान्छे बगाउँथ्यो यो कुलोले होइन बाबा?
ठुलो थियो त यो त, त्यस्तो भिरालो थिएन र।
हामी यहाँ तर्न सक्थेनौँ।
यो त सब
अहिले यो कुलो यस्तो भइसक्यो, खेतैनिर पक्की पक्की ठुल्ठुला घरहरू भइसक्यो। हेर्नु त बा, परिवर्तन कति छिटो भयो है। पहिला खेतै खेत, अहिले घरै घर। केही समयपछि त पुरै खेतहरू भरिन्छ नि।
यहाँ त ठुलो ठुलो भयो।
ल हेर्नुहोस् हामी चाहिँ घर पुग्न थालिसक्यौँ। र यो यहाँ माथि सर्टकट बाटो माथि चढेपछि यो दिदीको घर बन्न लागेको यहाँ हो, यो चर्च। अनि यो माथि हामी बाटोमा भेट्यो भने अनि घर आइपुगिहाल्छ। र बाबा भाइ हामी यसरी जाँदैछौँ। र भिडियो पनि लामो भइसकेको छ होला। र आजको यो मुभमेन्ट चाहिँ हामीले क्याप्चर गरेका छौँ। यो चाहिँ अब फ्युचरमा गएर यो भिडियो हेर्दा कति आनन्द आउला बाबासँग भाइसँग। कस्तो लाग्यो त रोशन?
एक नम्बर।
बाबा छोराहरूलाई के चिनाउनु भयो, के कस्तो लाग्यो त?
मलाई खुसी लाग्यो।
त्यति मात्रै?
माइलावासीहरू भेटघाट गराइदिएँ।
राम्रो भयो।
साँढ पनि हेऱ्यौँ।
हजुर, अब चाहिँ हामी माथि दिदीको घर जान्छौँ, त्यसपछि घर फर्किन्छौँ। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ गाइज। त्यतिन्जेलको लागि बाई। ल गाइज, हाम्रो चाहिँ यहाँ चर्चमा आइसकेका छौँ। यहाँ माथि मम्मी पनि आउनु भएको रहेछ, मम्मी दिदीहरू माथि छन्। यहाँ घर बन्दैछ, दिदीहरू यता छन्। यहाँ यो यति बनिसकेको छ। यहाँ भान्जा भान्जीहरू